कार्यक्रम म यस्तो गीत गाउँछु जुनियरको म्युजिकल राउन्डको ग्रान्ड ओपनिङमा छौँ हामी। आजको एपिसोडमा हाम्रो भाइ बहिनीहरूले आफ्नो बेजोड प्रस्तुतिहरू राख्नुहुनेछ। यदि उहाँहरूको प्रस्तुतिलाई हाम्रो जजहरूले मन पराउनु भएको खण्डमा मात्र उहाँहरूलाई आफ्नो भोटिङ कोड छान्ने अवसर प्रदान गर्नुहुनेछ। यदि आजको एपिसोडमा हाम्रो भाइ बहिनीहरूले आफ्नो भोटिङ कोड प्राप्त गर्नु भएन भने उहाँहरू स्वत यस कार्यक्रमबाट बिदा हुनुपर्नेछ। ढिला नगरिकन आजको एपिसोडलाई हामी अगाडि बढाउँदैछौँ। टिम टेलिभिजन HD हेरिरहनुभएका साथसाथै अनलाइन मिडियाहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्ते टक्र्याउँदै आजको एपिसोडलाई सुरु गर्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
कुन कार्यक्रममा गाउन आउँदै हुनुहुन्छ आज?
म यस्तो गीत गाउँछु भनेर।
कस्तो गीत गाउनुहुन्छ?
अब हेरौँ।
कस्तो लागिरहेछ अहिले आउँदाखेरि?
एकदमै राम्रो।
हेटौँडामा यो हाम्रो फर्स्टचोटि हुँदैछ होइन, यो कार्यक्रम चाहिँ फर्स्टचोटि चाहिँ आयोजना हुँदैछ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
यो प्रोग्रामहरू हुनुमा एकदम मकवानपुर जिल्लालाई नै गर्वको कुरा भयो होइन। पहिला पहिला यस्तो प्रोग्रामहरू नहुँदाखेरि चाहिँ हाम्रो बालबच्चाहरूमा भएको प्रतिभा पनि निकाल्ने अवसर पाइएको थिएन। अब यो प्रोग्राम आयो, मलाई चाहिँ एकदम खुसी लागेको छ। यस्तो प्रोग्रामहरू भइराख्दाखेरि हामी आफ्नो नानी बाबुलाई चिनाउनुको साथै आफ्नो जिल्लालाई पनि चिनाउने अवसर प्राप्त हुन्छ। त्यो भएर एकदम खुसी।
कतिको तयारी हुनुहुन्छ?
धेरै छ तयारी त, अब राम्रै छ तयारी।
राम्रो तयारी गर्नुभएको छ। हुन्छ, बेस्ट अफ लक। अब हामी तपाईँलाई मञ्चमा लिएर जान्छौँ है त।
हस्।
गरी खेतको सिरै हान्यो वर्षायामको डराउनेले, गरी खेतको सिरै हान्यो वर्षायामको डराउनेले। ओ नौमी जस्तो मेरोबाट, नौमी जस्तो मेरोबाट चिर पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। मर्स्याङ्दी मजाले हाल्यो मझधारले आज,
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुजैना गहतराज।
कार्यक्रम म यस्तो गीत गाउँछुमा चाहिँ अडिसनको लागि आउनु भएको छ। आज म्युजिकल राउन्ड हाम्रो चाहिँ ग्रान्ड ओपनिङ हुँदैछ। कस्तो फिल भइरहेछ?
मलाई एकदम कन्फिडेन्ट अनि अलिकति मात्रै नर्भस।
उसले त एकदम गीतको लागि भनेपछि चाहिँ एकदम उ गर्छ। उसलाई चाहिँ एकदम म्युजिक भनेपछि पहिल्यैदेखि नै एकदम मनपर्ने। अनि एक त फेरि उसको बाबा पनि म्युजिक भनेपछि अब एकदम उसलाई सपोर्ट गर्ने। जे होस् उसलाई चाहिँ म्युजिक चाहिँ एकदम राम्रो लाग्छ।
के छ, बाबाको सपना पुरा गर्नुहुन्छ?
सकेसम्म सबै पुरा गर्छु।
तयार हुनुहुन्छ जानको लागि?
तयारै छु।
हुन्छ, अब हामी स्टेजमा जाँदैछौँ। बेस्ट अफ लक है त।
हवस्, thank you.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। चढ्न नदेऊ मलाई अगरटामा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, अधुरी सम्बन्धमा कहिले नआओस्, अधुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थोपेर राख, मेरो सिरानी होस् तिम्रो काख। समय होस् हुन बदलिरहन्छ, समय होस् हुन बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ। तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
यति राम्रो कपडामा सजेर आउनु भएको रहेछ, कस्तो लागिरहेछ?
राम्रो।
कुन कार्यक्रममा गीत गाउँदै हुनुहुन्छ?
म यस्तो गीत गाउँछु जुनियर।
कहाँबाट आउनुभयो?
हेटौडा 11 थाना भर्याङ।
के छ, बहिनीले कहिलेबाट गाउन सुरु गर्नुभयो? यसमा इन्ट्रेस्ट कहिलेबाट सुरु भयो? अभिभावकज्यूबाट जानौँ न।
सानैदेखि गुनगुनाउनुहुन्थ्यो, अनि अब घरमा यसो गुनगुनाउनुहुन्थ्यो। अनि स्कुलको सानो सानो प्रोग्राममा गीत गाउँदाखेरि स्कुलको सरहरूले पनि गीत गाउनलाई प्रेरणा दिनुभएकोले सानैदेखि 6-7 वर्षदेखि नै गाउन थाल्नुभएको हो। हेटौँडामा, मकवानपुर जिल्लामा यस्तो प्लेटफर्म पाउनु त ठुलो सौभाग्य र धन्यवादको पात्र चाहिँ यो ड्रिम्स म्युजिकलाई दिन चाहन्छु, किनकि यस्ता साना कलिला बालबालिकाहरूलाई आफ्नो इन्ट्रेस्टको विषयमा चाहिँ प्लेटफर्म पाउनमा दिलाउनु भएकोमा तपाईँहरू ड्रिम्स म्युजिकलाई धन्यवाद छ।
अबको केही समयमा तपाईँलाई हामी मञ्चमा जाँदैछौँ। के छ, रेडी हुनुहुन्छ?
चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, दिलके मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। गोधीमा फुल्ने मखमली खोलाई पोखरा सहरको, गोधीमा फुल्ने मखमली खोलाई पोखरा सहरको, ल्याइदेऊ न साइला औँली र बङ्गेन सोलु र खुम्बुको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, दिलके मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, दिलके मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। Thank you.
नमस्ते।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
कुसुम कालीराज,
कहाँदेखि आउनुभयो?
हेटौडा 1।
कार्यक्रम म यस्तो गीत गाउँछुमा चाहिँ आज म्युजिकल राउन्डमा होइन त?
हो।
कस्तो फिल भइरहेछ?
अलिअलि नर्भस, ठिकै,
डर पनि लागिरहेछ?
अलिअलि।
के छ तपाईँलाई कस्तो फिल भइरहेछ?
रमाइलो फिल भइरह।
हजुरको शुभ नाम?
प्रमिला छेत्रीयाल।
हजुर कहाँबाट आउनुभयो?
म हेटौडा 11।
हेटौँडा इलेभेनबाट। अनि कस्तो लागिरहेछ यो कार्यक्रममा आउँदाखेरि, गीत गाउन पाउँदाखेरि कस्तो फिल भइरहेछ?
एकदमै एक्साइटेड छु, ठिकै फिल भइरह
के लाग्छ आजको अडिसनमा चाहिँ हाम्रो जजहरूबाट चाहिँ आफ्नो भोटिङ कार्ड लिन सक्नुहुने सम्भावना छ? के छ,
छ।
सकिन्छ जस्तो लाग्छ?
अब सक्दो प्रयास गर्छु।
अब स्टेज जानको लागि रेडी हो?
हो।
मलाई जो मन पर्छ, मलाई घाम मन पर्छ, नछोई खुसी दिने मुस्कान मन पर्छ,
नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
एलेक्सा अधिकारी,
कहाँदेखि आउनुभयो?
हेटौडा टु वासुदेव मार्ग।
कार्यक्रम म यस्तो गीत गाउँछुको आज म्युजिकल राउन्डमा आउनुभएको छ। कतिको तयारी कतिको गर्नुभएको छ?
मेहनत त गरेको छ, अब सिलेक्ट हुन्छ कि हुँदैन चाहिँ थाहा छैन।
बहिनीको गायनप्रति तपाईँलाई कतिको विश्वास छ? बहिनीले आज चाहिँ भोटिङ कार्ड चाहिँ आफ्नो चाहिँ कोड लिएर आउँछ आउँदैन, के लाग्छ?
लिएर आउँछ जस्तो लाग्छ। उसको पहिलाभन्दा प्रोग्राममा आएपछि अझ बढी कन्फिडेन्ट नै हुँदै गएको छ, भोकल पनि राम्रो हुँदै गएको छ, त्यही भएर होपफुली।
है, हाम्रो कार्यक्रम म यस्तो गीत गाउँछुको जुन लर्निङ राउन्डमा हुनुहुन्थ्यो, कति सिक्नुभयो लर्निङ राउन्डमा, कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै कुराहरू सिकियो।
धेरै कुराहरू सिक्नुभयो। के छ, रेडी हुनुहुन्छ मञ्चमा जानको लागि?
यस।
ल हुन्छ, तपाईँलाई हार्दिक शुभकामना।
डाली डालीमा हो डाली डालीमा लाली गुराँस जम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। लाली गुराँस जम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। सुन र बहु भिडमा पनि हाँस्न सक्छु नि, नेपाली हो भिडमा पनि बाँच्न सक्छु नि। सुन र बहु भिडमा पनि हाँस्न सक्छु नि, नेपाली हो भिडमा पनि बाँच्न सक्छु नि। मखमली सयापति बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सतकुश सुवार।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो अर्जुन सुवार।
के छ भाइको यो सङ्गीतप्रतिको लगाव कस्तो छ?
प्रायः ऊ सधैँ सङ्गीतप्रति धेरै नै रुचि राख्छ। स्कुलमा स्कुल स्तरीय अन्त चाहिँ बाहिर पनि हजुरको स्कुल कम्पिटिसन हुँदाखेरि पनि उसले भाग लिइरहेको छ। ऊ गाउनमा चाहिँ अलिकति धेरै नै जिज्ञासु रहने र आफै पनि प्रयत्नरत छ र सिक्दै पनि छ ऊ।
सक्छु जस्तो लाग्छ, के छ?
अब आफ्नो बेस्ट दिनुपर्छ, आफूले सक्दो इफोर्ट लगाएर राम्रोसँग गर्ने। अब भएन भने नि अर्कोसँग राम्रोसँग ट्राई गर्छु। अब
ल हुन्छ, तपाईँलाई बेस्ट अफ लक। अब मञ्चमा जानको लागि रेडी हुनुहुन्छ?
एकदमै रेडी छु।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम।
के छ बहिनीको शुभ नाम?
आसना सुवेदी, हेटौँडादेखि शान्ति टोल।
कहाँबाट आउनुभयो? कार्यक्रम म यस्तो गीत गाउँछुको आज म्युजिकल राउन्डमा हुनुहुन्छ, कतिको तयारी गर्नुभएको छ?
धेरै तयारी सकिन्छ।
सकिन्छ जस्तो लाग्छ आज? के छ नानीको साङ्गीतिक यात्रा कसरी सुरुवात भयो, उसलाई गीत सङ्गीतप्रतिको मोह कसरी आयो होला? हजुरले एकचोटि भनिदिनु न।
स्कुलबाटै सुरु भएको हो उसको, स्कुलबाटै सुरु भएको हो।
स्कुलबाटै सुरु भएको। के छ नानीको गीत सङ्गीत कतिको मनपर्छ हजुरलाई?
मलाई त राम्रो लाग्छ।
अनि घरमा पनि गाउने गर्नुहुन्छ?
सानैदेखि एलकेजी युकेजीदेखि नै स्कुलमा गाउँथेँ अनि सरहरूले नै प्रोत्साहन गर्नुहुन्थ्यो, गाऊ राम्रो छ भोइस भनेर।
अब हामी मञ्चमा भेट्छौँ, तयारी हुनुहुन्छ? ल बेस्ट अफ लक है त।
Thank you.
आराम हुनुहुन्छ?
सन्चै छु।
कहाँदेखि आउनुभयो?
म लेवर्डदेखि।
लेवर्डदेखि। के छ कार्यक्रम म यस्तो गीत गाउँछुमा म्युजिकल राउन्डमा आउनुभएको छ, कतिको तयारी छ?
तयारी गर्दैछु, अब हेरौँ के हुन्छ।
के भन्न चाहनुहुन्छ आफ्नो नानीलाई?
राम्रो प्रयास गरून्, आँटेको काम सफल होस्।
है, कतिको घरमा गाउनुहुन्छ?
प्रयास गर्छिन्, अब पढाइको सिलसिलामा अब पढाइमा पनि ध्यान दिनुपर्छ, गाउन पनि अलिअलि प्रयास गर्छिन्।
हजुर, अब हामी हजुरलाई स्टेजमै भेट्छौँ। Best of luck.
Thank you.
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुरलाई?
एकदम ठिक छ। अनि कार्यक्रम म यस्तो गीत गाउँछुको आज म्युजिकल राउन्डमा आउनु भएको छ, कतिको तयारी छ?
तयारी नै गरिरहेको छु।
तयारीमा गरिरहनु भएको छ?
हजुर।
के छ कार्यक्रम म यस्तो गीत गाउँछुको चाहिँ जुनियरको तपाईँ लर्निङ राउन्ड होइन, selection round, audition round pass हुँदै आज म्युजिकल राउन्डसम्म आइपुग्नु भएको छ भने पछाडि कस्तो फिल भइरहेछ हजुरलाई?
मलाई चाहिँ एकदमै खुसी पनि लागिरहेछ, अब अगाडि बढ्छु कि बढ्दिनँ भनेर चाहिँ डर पनि लागिरहेछ।
डर पनि छ। के बन्ने मन छ भविष्यमा चाहिँ, के बन्ने मन छ?
मलाई चाहिँ सिङ्गर र अनि डक्टर।
सिङ्गर र डक्टर बन्नु मन छ।
हजुर।
के छ नानीको गीत सङ्गीतप्रति तपाईँहरूलाई के लाग्छ? उहाँको बहिनीको जुन गायन प्रतिभा छ कस्तो लाग्छ हजुरहरूलाई?
छोटो समयमा यो हामी अति नै, म चाहिँ अति नै सन्तुष्टि छु। उनको स्वर आदि इत्यादि होइन, सिक्ने इच्छा राम्रो छ, एकदमै ठिक छ। म चाहिँ एकदमै सन्तुष्टि छु नानीकोमा। हेटौँडा जस्तो ठाउँमा एउटा यो प्लेटफर्म क्रिएट गरेर होइन, यी नानी बाबुहरू सबैलाई आफ्नो नानी बाबुको प्रतिभालाई चाहिँ उजागर गर्न जुन हजुरहरूले यो प्रयत्न गर्नुभएको छ, यसको लागि चाहिँ सरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि यसको उन्नति प्रगति अझ हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद यो शुभकामनाको लागि। हामी अब हजुरलाई मञ्चमा भेट्छौँ। Thank you.
दिन त्यो पनि थियो जब हाम्रो छेउ अँगालोमा बित्यो। दिन यस्तो पनि रहेछ, छुटिएर पनि बाँच्नु पर्यो। मेरो झै तिम्रो पनि बाध्यता थियो होला। एक आपसको बिछोडमा पनि तिमी पनि त रोयौ होला। अभिशप दियो जिन्दगीले तिम्रो माया पाउन सकिन। झिझी विश्व मेरो शून्यतामा बिलाउनु थियो, बिलाइ गयो। कोही छैन अब मेरो अर्थना सुन्ने, कोही छैन अब मेरो अर्थना सुन्ने। जीवनमा एक्लो थिएँ, एक्लो नै हुन्छु। अभिशप दियो जिन्दगीले तिम्रो माया पाउन सकिन। झिझी विश्व मेरो शून्यतामा बिलाउनु थियो, बिलाइ गयो। त्यसैले नै अब तिमी फर्कन।
कार्यक्रम म यस्तो गीत गाउँछु जुनियरको म्युजिकल राउन्डको ग्रान्ड ओपनिङमा छौँ हामी। हामीसँग अझै धेरै सुमधुर आवाजहरू बाँकी नै छन्। अब आउने एपिसोडमा अझै सुमधुर आवाजहरू लिएर हामी तपाईँहरूको माझमा आउनेछौँ। यति भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।